हामीसित निर्वाचनको कार्ययोजना भए जस्तै सामग्री ढुवानीको पनि कार्ययोजना छ। कुल 51 प्रकारका सामग्रीमध्ये 37वटा सामग्री सम्बन्धित जिल्लाबाटै खरिद गरे हुनाले हामीले ढुवानी गर्नु पर्दैन र बाँकी रहेका 14 प्रकारका सामग्रीहरू ढुवानीका लागि हामीसित कार्ययोजना छ। हामीले ती सामग्रीहरू यो माघ महिनाको तेस्रो हप्ताभित्रमा प्राप्त गर्छौँ र त्यसपछि जिल्ला जिल्लामा वितरण गर्नुपर्ने सामग्रीहरूलाई खण्ड खण्ड बनाएर सम्बन्धित जिल्लामा पुर्याउँछौँ। त्यस्तै यहाँले चाहिँ जुन मतपत्र कुरा गर्नुभयो त्यो मतपत्र पनि 51 प्रकारका सामग्रीभित्रै पर्छ, अर्थात् आयोग आफैले चाहिँ व्यवस्था गरेर जिल्लामा पुर्याउने 14 प्रकारका सामग्रीभित्र पर्छ। हामीले नमुना मतपत्र छापेर सबै जिल्लामा पुर्याइसक्यौँ। समानुपातिक तर्फको करिब 2 करोड मतपत्र छाप्नुपर्नेमा करिब 1.5 करोड छापिसकियो, 50 लाख जति मात्रै बाँकी छ, त्यो 2-3 दिनमा त्यो कम्प्लिट हुन्छ। त्यसपछि जब यसको 9 गते, माघको 9 गते यो पिटिपी तर्फको निर्वाचन चिन्ह वितरण गरिन्छ राजनीतिक दल उम्मेदवारहरूलाई, त्यसपछि त्यसको मतपत्र छपाईको काम सुरु हुन्छ। त्यो पनि हामी हाम्रो कार्ययोजना बमोजिम यो महिनाभरिमा छपाईको काम सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै ठाउँमा पुर्याउने गरी हामी काम गरिरहेछौँ र हामी कार्ययोजना बमोजिम नै छौँ, ढिलो भएको छैनौँ।
कल
सरी,
आयोगले कल सेन्टर पनि सञ्चालनमा ल्याएको छ, कतिको प्रभावकारी भइरहेको छ कल सेन्टर?
कल सेन्टरमा आम नागरिकहरूले, मतदाताहरूले, उम्मेदवारहरूले, राजनीतिक दलहरूका प्रतिनिधिहरूले आफूलाई लागेका जिज्ञासाहरू, माफ गर्नु होला, यही बेला यस्तै हो, खसखस भयो।
पानी ठिक छ।
निर्वाचनको समयमा निर्वाचन आयोगले देशभरिका करिब 2 लाख मतदातालाई सेवा दिनुपर्ने हुन्छ। मतदाताहरूले आफूलाई लागेको जिज्ञासा, निर्वाचनको बारेमा आफूलाई लागेको, मनमा लागेको कुराहरू सोध्न चाहनुहुन्छ। त्यसरी सोध्न चाहने मतदाताहरूलाई लक्षित गरेर हामीले कल सेन्टर स्थापना गरेका छौँ। त्यो कल सेन्टरमा एकैचोटिमा 15 जना जिज्ञासा राख्न चाहने कलरहरूले एकैचोटि फोन डायल गर्दाखेरि फोन बिजी नहुने गरी 15 जनाले एकैचोटि सेवा लिन सक्ने गरी यो सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। त्यसमध्ये हाम्रो टेलिफोन रिसिभ गर्ने मान्छे अहिले 6 जना हुनुहुन्छ। 6 जनाले यता टेलिफोन रिसिभ गर्दै गर्दा त्यो 15 जनाबाट 6 जना घटाउँदा 9 जना चाहिँ पाइपलाइनमा बस्नुहुन्छ अनि उहाँको होल्डमा बसेर अनि यता अर्कोले रिसिभ गर्नुहुन्छ। त्यसरी गर्नलाई हामीले 1102 नम्बर टोल फ्री नम्बर प्रयोगमा ल्याएका छौँ र त्यसमा फोन गरे बापत फोन गर्ने व्यक्तिलाई पैसा लाग्दैन, त्यस निःशुल्क सेवा प्रवाह हुन्छ। र कसै हाम्रो यो सेवा प्रवाह नभएको बेलामा कसैले फोन गर्नुभयो, फोन उठेन भने फोन आफ्नो जिज्ञासा रेकर्ड गर्न सक्ने सिस्टम पनि छ। जस्तो उदाहरणको लागि कसैले रातिको समयमा केही कुरा सोध्नुभयो, अहिले हाम्रो दिउँसोमा मात्रै त्यो सेवा प्रवाह छ, पछि निर्वाचन मतदानको दिन नजिक नजिक आएपछि हामी त्यसलाई रातिमा पनि 24 घन्टा सेवा प्रवाह गर्छौँ। र मानौ अहिले कसैले रातिको समयमा सेवा लिन चाहनुभयो, फोन गर्नुभयो भने उहाँको जिज्ञासा रेकर्ड गर्न मिल्छ र त्यो रेकर्ड गरिएको जिज्ञासा चाहिँ भोलिपल्ट आएर कर्मचारीले त्यो रेकर्ड भएको चिजमा उहाँले सोधेको जिज्ञासामा यताबाट जवाफ दिन पाउनुहुन्छ। त्यसो भएको हुनाले यो सेवा चाहिँ अहिले सुरु भएको छ, प्रारम्भिक अवस्थामा छ, तर पनि समग्रमा प्रभावकारी रूपमा सञ्चालन भइरहेछ।
यो पहिलोचोटि हो कि पहिला पनि सञ्चालनमा थियो कल सेन्टर?
अघिल्ला निर्वाचनहरूमा पनि थियो।
अर्को मिडियाको सन्दर्भमा चाहिँ केही मिडियाकर्मीलाई बोलाएर तालिम सालिम दिने अनलाइनहरूलाई त्यस्तो केही तयारी?
अनलाइन मिडिया कर्मीहरू आफैमा सक्षम हुनुहुन्छ, हामीलाई तालिम दिन सक्ने अवस्था हुनुहुन्छ। त्यसो भएर हामी अहिले त्यो कार्यक्रम राखेका छैनौँ, आवश्यक पऱ्यो भने राख्न सकिन्छ।
सो फेक न्युजहरूको सन्दर्भमा चाहिँ कन्ट्रोल गर्नका लागि केही त्यस्तो तयारी मेकानिजम छ कि छैन?
त्यो छ। हाम्रो चाहिँ यो election information dissemination and coordination centre अन्तर्गत यो फेक न्युज कन्ट्रोल गर्नको लागि अथवा फेक सूचनाहरू, न्युजभन्दा पनि फेक सूचनाहरू चाहिँ कन्ट्रोल गर्नको लागि, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई नियमन गर्नको लागि एउटा युनिटले काम गरिरहेछ र त्यसले त्यस्तो सूचना प्राप्त सम्प्रेषण भएका सूचनाहरू डिटेक्ट गर्ने र नियमनकारी निकायसँग सहकार्य गरेर गलत काम गर्ने व्यक्ति संस्थाहरूलाई कानुनको दायरामा ल्याउने काम गरिरहेका छ।
अब नियमित प्रेस मिट चाहिँ एभ्री डे निश्चित टाइममा फ्राइडे नै हुन्छ।
प्रत्येक हप्ता हामी शुक्रबार गर्छौँ। योभन्दा गएको हप्ता राजनीतिक दलहरूसँग मिटिङ भएको र पत्रकारहरू पनि त्यहीँ इन्भल्भ भएको हुनाले हामीले गरेनौँ, तर हाम्रो नियमित साप्ताहिक पत्रकार भेटघाट कार्यक्रम हरेक शुक्रबार हुन्छ।
बाँकी अरू केही छोटमोट कुरा छ भने जोड्दा हुन्छ सरले, अब खास गरी यिनै हो।
निर्वाचनको अभियानमा सञ्चार क्षेत्रबाट प्राप्त सहयोग उदाहरणीय छ र सबैको यस्तै सहयोग हुन्छ र हामीले चाहिँ मतदाता शिक्षा लगायत अब यो नागरिकहरूलाई पुर्याउनु पर्ने सूचना सम्प्रेषण गर्ने विषयहरूमा सबैको सहयोग हुन्छ भन्ने अपेक्षा गरेका छौँ र नागरिकको तर्फबाट पनि यो हरेक निर्वाचन विशेष हुन्छ, त्यसमध्ये पनि यो पटकको निर्वाचन हाम्रो लागि विशेष निर्वाचन हो र यसमा राजनीतिक दल उम्मेदवारहरूको तर्फबाट घोषणापत्र लिएर मतदाता समक्ष जानुपर्ने व्यवस्था छ र त्यसलाई चाहिँ अध्ययन गरेर आफ्नो विवेक प्रयोग गरेर स्वतन्त्र निष्पक्ष रूपमा मतदान गर्ने गरी सचेत मतदाताको भूमिका सबैले निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ।
धन्यवाद।
धन्यवाद।